नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनिल शाह। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, मेगा ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत अर्थात् सिइओ पनि हुनुहुन्छ। पछिल्लो विकास भएको नेपालको घटनाक्रम, त्यसमा राजनीतिक घटनाक्रम भनिदिँदा हुन्छ, त्यो सँगै देशको आर्थिक अवस्था तहस नहस भएको छ, सामाजिक सद्भाव खलबलिएको छ, राजनीतिक अस्थिरताका कारण मुलुकको एकता र निरन्तरतामाथि समेत प्रश्नहरू उठ्न थालेका छन्। यस्तो बेलामा कतिपय मानिस यथास्थितिको विकल्पका बारेमा पनि सोच्न थालेका छन्। अनिल शाह त्यस्तै एउटा विकल्पका बारेमा सोच्ने एउटा सफल व्यवसायी, पढे लेखेको मानिस, उहाँको आज दृष्टिकोण र देशको आर्थिक अवस्था उप पनि उहाँसँग म आज समग्रमा बाउन्ड्री लेस कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ एउटा ब्याङ्कर, एज अ ब्याङ्किङ क्षेत्रमा सफल व्यवसायी अघि देशको आर्थिक अवस्था तहस नहस हुने ब्याङ्कहरू चाहिँ यो कसरी चलेको छ, कसरी सर्भाइभ गरिरहेछन्, मैले यहीँबाट प्रारम्भ गर्छु। त्यसपछि म तपाईँलाई यो देशको राजनीतिक आर्थिक समग्र अवस्था उप म केन्द्रित गर्छु। कृपया।
के भन्न चाहन्छु भने वित्तीय क्षेत्र भनेको अर्थतन्त्रको मुटु हो। मान्छेको मुटु पनि जब मुटु रोक्छ त गेम खत्तम भइहाल्यो, तर मुटु रोक्नलाई धेरै चिज नराम्रो हुनुपर्छ आफ्नो शरीरमा। त्यही भएर आज हेर्नुहुन्छ भनेदेखि अर्थतन्त्रमा धेरै उथलपुथल भइरहेको भए पनि वित्तीय क्षेत्र अगाडि कसरी बढिरहेको छ भनेर सबैजनाले भन्छन्। एउटा त सबभन्दा के भन्छु भनेदेखि वित्तीय क्षेत्रमा हेर्नुहोस्, कार्यरत क ख गमै भन्छु, त्यो चलाउने मान्छे, त्यहाँ कार्यरत मान्छेहरू कसैको छोरा ज्वाइँ कुनै पोलिटिकल पार्टी या कतैबाट आएर होइन, हाम्रोलाई होइन राम्रोलाई 20 वर्ष 25 वर्षदेखि वित्तीय क्षेत्रले नेपालको छोराछोरीहरू सबभन्दा राम्रोलाई तारिरहेको छ। बिबिएस, बिबिए, एमबिए, एमबिएस गरेको सबैजना। त्यो भएर चाहिँ जनशक्ति राम्रो छ भने कुनै पनि संस्था कुनै पनि क्षेत्र त्यसै राम्रो भएर गइहाल्छ। र वित्तीय क्षेत्रले हामीले कन्सन्ट्रेसन रिस्क म्यानेजमेन्ट भन्छौँ। कुनै पनि एउटा क्षेत्रमा सबै हाम्रो अन्डाहरू हाल्दैनौँ। कार्पेट राम्रो गर्यो कार्पेट तल गयो, गार्मेन्ट राम्रो गर्यो गार्मेन्ट तल गयो, उथल पुथल अर्थतन्त्रमा जति भए पनि वित्तीय क्षेत्रमा एउटा स्थिरता हुन्छ। यो किन कायम गर्नुपर्छ भने
यहाँले भन्नुभयो नि त्यो गार्मेन्ट, कार्पेट अथवा जुन जुन क्षेत्रमा राम्रो हो फेरि त्यो स्वात्तै झर्छ, बिग्रन्छ नि, त्यो किन भयो त्यो चाहिँ?
हो, मलाई लाग्छ त्यहाँ अलिकति पारदर्शिता नभएर, जसरी गार्मेन्ट राम्रो भयो भनेदेखि हामीले धेरै के गर्यौँ भनेदेखि कतैबाट गार्मेन्ट लिएर आयौँ, मेड इन नेपाल भन्यौँ, कतै पठायौँ, यहीँ हाम्रो होम ग्रोन इन्डस्ट्री बङ्गलादेश जस्तो गरेनौँ। त्यो कारणले गर्दाखेरि त्यो देशबाट चाहिँ सब्सिडी हट्ने बित्तिकै हाम्रो गार्मेन्ट चट। एउटा म जहिले पनि भन्छु कि अमेरिका बाहेक संसारभरि कोहीले पनि लुगा लाउँदैन नि त। हामीले सिर्फ अमेरिकामा सब्सिडी पायौँ भनेर मात्रै एक्सपोर्ट गऱ्यौँ, सब्सिडी जाने बित्तिकै इन्डस्ट्री कलाप्स भयो। अब फेरि सब्सिडी आउँदैछ भने फेरि अन्य इन्डस्ट्री अप हुन्छ भनेदेखि गार्मेन्ट इन्डस्ट्री या होस् कुनै पनि इन्डस्ट्रीमा, टुरिज्ममै भनौँ न, टुरिज्म राम्रो किन गर्छ अरू इन्डस्ट्रीभन्दा? कुनै एउटै देशबाट सबै पर्यटक आउँदैन नेपालमा। पर्यटक भनेको संसारभरिबाट आउँछ, अमेरिकाबाट आउला भनेदेखि कुनै चाइना र इन्डियाबाट पनि आउला। त्यसै गरेर अलिकति डाइभर्सिफाई हुनुपर्छ जस्तै वित्तीय क्षेत्रले गरेको छ। त्यो कारणले गर्दाखेरि आज यत्रो उथलपुथल हुँदाखेरि पनि वित्तीय क्षेत्र डामाडोलमा छैन। र यो डामाडोलमा हुनु किन पर्दैन भने मेरै ब्याङ्क मेगा ब्याङ्कको कुरा गरौँ, 2 अरब 60 करोड रुपियाँ जति हाम्रो प्रमोटर सेयर होल्डरले पुँजी हालेको छ भने 22 अरबभन्दा बढी हाम्रो सर्वसाधारणले डिपोजिट गर्नुभएको छ। त्यो डिपोजिट मेगा ब्याङ्कमा विश्वास गरेर गर्नुभएको छ र त्यो विश्वास घात नगर्ने हो भनेदेखि मेगा ब्याङ्क चलाउने मात्रै होइन, हामी कार्यरत पुरा मेगा टिमले चाहिँ के हुन्छ त हाम्रो यो 22 अरब डिपोजिटरको फन्ड्सलाई चाहिँ सेफ सेक्योर राख्नलाई भनेर हामीले त्यसरी म्यानेज गर्छौँ। त्यो कारणले वित्तीय क्षेत्र राम्रो गरिरहेको छ। तर मुटुले पनि त्यो बेलासम्म मात्रै धान्नु सक्छ नि, होइन? आफ्नो बडीलाई एकदम अब्युज गरिराख्यो भने कुनै दिनमा गएर मुटुलाई पनि प्रभाव पर्छ भने जस्तै वित्तीय क्षेत्रलाई पनि गएको भूकम्प र त्यसपछि अहिलेको राजनीतिक स्थितिले बिस्तारै बिस्तारै त्यो चिसोपन, त्यो कन्टामिनेसन इफेक्ट आइरहेको छ। अहिले पनि वित्तीय क्षेत्र एकदम सुरक्षित छ, राम्रोसँग चलिरहेको छ, डिपोजिटरको फन्ड्स एकदम सुरक्षित छ। तर आउने दिनहरूमा अब यो कति दिन हुने त यो?
हो, यो अवस्था चाहिँ हामी कहिलेसम्म सर्भाइभ गर्न सक्छौँ? जुन मुलुकको अवस्था छ नि, आर्थिक क्षेत्र डावाडोल छ भनेर भन्छौँ नि होइन? जस्तो यहाँले भन्नुभयो नेपाली जनको अवस्था चाहिँ कन्तबिजोग हविगतमा हुने, राजनीतिक वृत्तका मानिसहरूलाई फलिफाप हुने अनि ब्याङ्क सहज ढङ्गले सर्भाइभ गर्ने, यो अलिक गजब भएन यो पक्ष?
म त के भन्छु भनेदेखि ब्याङ्क सहज ढङ्गले सर्भाइभ गरेन भनेदेखि अहिलेको जुन इस्युज र प्रब्लम छ यो चाहिँ जस्तै भूकम्प आउँदाखेरि एकदम डामाडोल हुन्छ भने हामी माथि आयौँ, अहिलेको सिचुएसनले अलि डामाडोल बढेको छ भनेदेखि वित्तीय क्षेत्रमा पनि यस्तै हुन लाग्यो भनेदेखि त हरेक नेपालीको घरमा त्यो डामाडोल पस्छ। वित्तीय क्षेत्र बिस्तारै अगाडि बढ्छ, हाम्रो रफ्तारको कुरा मात्रै हो। म यो क्लियरली भन्न चाहन्छु, वित्तीय क्षेत्र धडापमा जाँदैन। जस्तै ब्रान्च हामीले पुरा खोल्न नसकौँला, बिजुली छैन, डिजल छैन, ब्रान्च खुल्छ, सेवा दिन्छौँ। एटिएम पुरा खोल्न नसकौँला, तर जब सक्छौँ हामी एटिएम खोल्छौँ। डिपोजिटर हाम्रो लेन्डिङ कस्टमरलाई हामी सेवा प्रदान गरिरहन्छौँ। किनभनेदेखि वित्तीय क्षेत्र भनेको हस्पिटल, पुलिस, आर्मी जस्तो एउटा इसेन्सियल सर्भिस हो। यो वित्तीय क्षेत्र भनेको देशको विश्वास बोक्ने एउटा क्षेत्र हो। देशको विश्वास बोक्ने क्षेत्रमै मान्छेले प्रश्न उठाउन लाग्यो भनेदेखि चाहिँ अनि देशमा धेरै ठुलो प्रश्न आउन सक्छ।
यो थेगिन्छ चाहिँ कहिलेसम्म त? जुन अवस्थामा छ नि यो अस्थिर अवस्था, मुलुकको त कन्तुबिजोग हविगतमा हामी पुगेका छौँ नि, हाम्रो भारत निर्भरता बहुत बढोत्तरीमा रहेछ। यो नाकाबन्दीका कारण, यो राजनीतिक अस्थिरताका कारण झन्झन समस्या सिर्जना हुँदैछ। यो थेगिएला चाहिँ कहिलेसम्म? यो अवस्था रहिरह्यो भने थेग्न सकिने अवस्था कहिलेसम्म रहन सक्छ?
यो प्रश्न चाहिँ कस्तो भयो भनेदेखि एकदम बिरामी मान्छेलाई परिवारले डक्टरलाई सोधेको यो मर्छ कहिले भने जस्तो कुरा भयो कि डक्टरले के भन्न सक्नु, अब यो त होइन सबै धेरै चिजमा निर्भर छ भने जस्तै वित्तीय क्षेत्र कहिले पनि धडापमा जाँदैन। हाम्रो वृद्धिको रफ्तार अलिकति कम होला, तर यो वित्तीय क्षेत्र धडापमा जाने, डिपोजिटरको पैसा चाहिँ अलिकति डामाडोल हुने भने त्यो कहिले पनि हुँदैन। वित्तीय क्षेत्रको प्रफिट कम होला, वित्तीय क्षेत्रको अगाडि बढ्ने, शाखाहरू दिने, सेवाहरू दिने त्यो रफ्तार कम होला। आउने एक महिनामा भयो भनेदेखि त म देख्छु धेरै चाँडो नै रिकभर हुन्छ होला, त्योभन्दा 3 महिनासम्म गयो भनेदेखि अलिक कम हुन्छ।
त एनी how सर्भाइभ गर्न सक्ने अवस्थामा हामी छौँ।
एनी भाउ सर्भाइभ गर्न चाहिँ वित्तीय क्षेत्र चाहिँ सक्छ भनेर म, किनभने म सँगसँगै वित्तीय क्षेत्रमा कार्यरत सबै नेपालको छोराछोरी जुन छन् हामीहरू लागिरहेका छौँ दिनरात। भूकम्प गएको भोलिपल्टदेखि हामीले सेवा दिएको छौँ, कतिजनाले भन्नु सक्छ त्यो गरेको छौँ भनेर। वित्तीय क्षेत्रले त्यो गरेको छ भने आउने दिनहरूमा पनि हाम्रो रफ्तार कम होला, हाम्रो सेवाको स्तर अलिकति घटेर जाला, तर सेवा हामी दिइरहन्छौँ र निरन्तरता हामी राखिरहन्छौँ।
मुलुकको यो समग्र आर्थिक अवस्थाको कुरा गरौँ न, अनि त्यसपछि म तपाईँलाई राजनीतिक दिशातर्फ केन्द्रित गर्छु है। यो मुलुकको समग्र आर्थिक अवस्थाको हिसाब किताब गर्दा हामी कस्तो अवस्थामा छौँ अहिले?
कुनै पनि हाम्रो जिन्दगीको कुरा गरौँ, आफ्नो लाइफमा कुरा गरौँ, हामीले त्यो चिज गर्छौँ त्यो जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ। कोहीलाई लुगा राम्रो लाउनु छ भने उसले लुगा राम्रो किन्छ भने, कोहीलाई एक्सर्साइज गर्नु छ भने एक्सर्साइज, कोहीलाई धर्म गर्नु छ भने ऊ मन्दिर जान्छ। जो मान्छे धर्म गरिरहेको छ तिमी एक्सर्साइज किन गर्दैनौ भने उसको त त्यो प्रायोरिटी लिस्टमै छैन। आज हाम्रो आर्थिक स्थिति कहाँ छ भनेर हेर्नुहुन्छ भनेदेखि जुन सबै तन्त्रको तन्त्र राजतन्त्र हो, राजतन्त्रमा लागेको हाम्रो पोलिटिकल लिडर्स, पोलिटिकल पार्टिजहरूले उहाँहरूले अर्थतन्त्रलाई कति प्रायोरिटीमा राख्नु भएको छ। जहिले पनि भन्नुहुन्छ यो राजनीतिक मुद्दाहरू सल्भ भइसकेपछि हामी अर्थतन्त्रको कुरा गर्छौँ। म भन्छु त्यो बाटोमा लाग्यौँ भने राजनीतिक मुद्दाहरू कहिले पनि सल्भ हुँदैन। किन पनि म प्रश्न गर्छु, गएको 20-25 वर्षमा हाम्रो देशमा यति रूपान्तरण भएको छ, साउथ एसिया त के संसारमा यति भएको छैन होला। सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरण, धार्मिक रूपान्तरण, यो रूपान्तरणहरू धेरै भएको छ। हामी राजतन्त्रबाट गएर मल्टिपार्टीबाट गएर अब गणतन्त्र लागिसक्यौँ, हिन्दू राष्ट्रबाट हामी चाहिँ अब सेक्युलर कन्ट्री भइसक्यौँ भने सामाजिक रूपान्तरणमा सबै नेपाली एक भनेर तेस्रो लिङ्ग पनि को राइट्सहरू हामीले संविधानमा राखिसक्यौँ। तर यो सबै दिन
हामी दिने कुरामा सबै दिन तयार छौँ, तर त्यसको कार्यान्वयन पार्ट अफ प्रब्लम छ।
हो। तर म के भन्न चाहन्छु भने हामीले के भन्न चाहन्छौँ भने यो गन्तव्य हो देशको भने यो गन्तव्य होइन। मेचीदेखि महाकाली, गरिबदेखि धनी नेपालीलाई सोध्नुहोस् तपाईँले के चाहनुहुन्छ भनेदेखि उहाँले एउटै रूपान्तरण चाहनुहुन्छ जुन भएको छैन, त्यो भनेको आर्थिक रूपान्तरण हो। जबसम्म आर्थिक रूपान्तरण हुँदैन, मैले त भनेको थिएँ संविधान आउनुभन्दा अगाडि, संविधान आइसकेपछि के हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन नेपालीहरू बाहिर गइरहेको छ त्यो कम हुन्छ त? त्यहाँ गएको नेपालीलाई सोध्नुहोस् तपाईँ किन गइराख्नु भएको छ, तपाईँलाई के राजनीतिक दबाब परेर गइराख्नु भएको छ, धार्मिक दबाब परेर, सामाजिक? होइन होइन होइन। किन जान लाग्नु भएको छ? पेटको आगोले। जब हाम्रो मेन मुद्दा नै आर्थिक छ भनेदेखि जबसम्म आर्थिक रूपान्तरण यो देशमा आउँदैन, अरू जेसुकै रूपान्तरण आए पनि कुनैले राजनीतिक दललाई राम्रो गर्ला, कुनैले धार्मिक मान्छेहरूलाई राम्रो गर्ला, सामाजिकलाई राम्रो गर्ला, तर सर्वसाधारण नेपालीको चुलोको कुरा हो, पेटको आगोको कुरा हो। त्यो समाधान गर्ने भने मिठो मिठो भाषणले हुँदैन, कुन दलको प्रधानमन्त्री भयो, को राष्ट्रपति भयो भनेर हुँदैन, को मन्त्री भयो भनेर हुँदैन। त्यो आर्थिक रूपान्तरण आएपछि चाहिँ अनि मात्र त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा आउने पर्यटक बढी हुन्छ, जाने नेपाली कम हुन्छ।
तर समग्रमा भन्दा नि फेरि यो समग्र ड्राइभ गर्ने त एज अ पोलिटिकल लिडरसिपले हो कि, तर त्यो भइरहेको छैन कि हरेक परिवर्तन हामी भयो भन्छौँ होइन, मुलुक गणतन्त्रमा गयो, संविधान जारी भयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता भयो, जो मानिसहरू जो नेतृत्व पङ्क्तिमा रहेका मानिस, यी मैले चारवटा बुँदा कोट्याएँ नि, यो चारवटा पक्ष भएपछि स्वर्गीय सुन्दरको त्यो कल्पना सपना त्यसरी बाँडिएको थियो।
डेफिनेटली।
तर मुलुकको हकिकत डे टु डे झन्झन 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 सामाजिक सद्भाव खलबलिँदैछ, राजनीतिक तनाव बढोत्तरीमा छ, आर्थिक क्षेत्र डावाडोल अवस्थामा छ। हो, यो अवस्थाको निकास संविधान जारी भइसकेपछि पनि हुन सकेन। यसको निकास के हुन सक्छ? एज अ तपाईँ सामाजिक अभियन्ता पनि, एज अ मैले कुनै एउटा ब्याङ्करको रूपमा मात्रै मैले कुरा गरिरहेको छैन, तपाईँ विकल्पको पनि कता कता प्रयत्नमा लागेको सुनिन्थ्यो, वैकल्पिक तागत निर्माण गर्नुपर्छ, एउटा राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भनेर त्यो अभियानमा पनि लागेको आम सञ्चार माध्यमहरूमा आएको थियो। तपाईँको दृष्टिकोण सुनौ त,
म चाहिँ के भन्छु भने धेरैजना अहिले यहाँ फेसबुकमा होस्, सोसियल मिडियामा होस् या यसरी गफ गर्दाखेरि पनि नयाँ शक्तिको कुरा आउँछ, नयाँ शक्ति आउनु पर्यो अनि त्यसपछि केही होला यो देशमा, यो त्यो भन्छु। म भन्छु नयाँ शक्ति कति? इन्डियामा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, एउटा कल्चरल रेभोल्युसन भयो, नयाँ शक्ति आयो, अहिलेसम्म त्यही चलिरहेको छ। इन्डियामा ब्रिटिसलाई आउट गरेर इन्डिपेन्डेन्स आयो, अहिलेसम्म त्यही शक्ति चलिरहेको छ। हाम्रो राणा आउट गर्यो, एउटा नयाँ शक्ति आयो, पञ्चायत आउट गर्यो, अर्को नयाँ शक्ति आयो, मल्टिपार्टी गणतन्त्र गयो, कतिवटा नयाँ शक्ति। नयाँ शक्ति होइन, हाम्रो यो अहिलेको सिचुएसनको समाधान भनेको कुनै शक्तितिर नजानुहोस्, नयाँ जनसोच चाहिन्छ। यो समाधान भनेको हरेक नेपालीले त्यो कसरी सम्भव छ भनेदेखि पहिला किन सम्भव थिएन भन्छु।
त्यो कसरी सम्भव छ?
पहिला सम्भव किन थिएन भने एडुकेसन लेभल, एक्सपोजर लेभल एकदम कम थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले विष्णु अवतार हाम्रो राजा हो भन्थ्यौँ र उहाँले जे भन्यो त्यही गर्छु भन्ने। अहिले हेर्नुहुन्छ भनेदेखि डेमोग्राफिकली हामी एउटा युवाको देश हौँ। 35 वर्षभन्दा कम अधिकांश नेपाली छन्, उहाँहरूले पढेको छन् र नपढेको भए पनि विदेशमा गएर सरकार भनेको के हो भनेर देखेको छन्, होइन? कतारमा होस् या मलेसिया या जापानमा होस्, ओहो सरकार भनेको त यस्तो पो हुनुपर्ने रहेछ त, हाम्रो त के भयो भनेर त्यो सोच भित्र गइरहेको छ। हरेक नेपालीले आएर चाहिँ
तर त्यो जनशक्ति जो युवा जनशक्ति हो तपाईँले कुरा गरिरहनु भएको छ, त्यो त पलायन छ नि त। अघि नै पनि हामीले लगभग घोषित रूपमा सरकारी डाटा अनुसार 40 लाख युवा जनशक्ति विदेशमा छ भनिन्छ, तर अघोषित रूपमा भन्दा झन्डै 80 लाख छ।
डेफिनेटली,
2 करोड 80 लाख नेपालको जनसङ्ख्यामा त्यो 80 लाख त पलायन छ। यसको अर्थ एज ए होल युवा शक्ति पलायन छ। अनि कसरी सम्भव छ?
किनभने अहिले पलायन भए पनि कुनै न कुनै समय उहाँहरू फर्किनुहुन्छ। देशको समयको टाइम होइन, देशको समय टाइमलाइन र हाम्रो अलि फरक हुन्छ।
अनि बुढो भएपछि फर्किने होला नि त फेरि,
हामी भन्न ठान्छौँ हामी 80 वर्षसम्म बाँच्छौँ, जे छ गऱ्यो अहिले गऱ्यौँ भनेर। देशको टाइमलाइन अलि लामो हुन्छ। जसरी म भन्छु नि, पहिला ब्रिटिस गोर्खा, इन्डियन गोर्खामा काम गरेर फर्किएको गाउँ नै फरक हुन्थ्यो कि अलिकति तरकारी बारी हुन्थ्यो, बच्चाहरू स्कुल जान्थे, टोइलेट हुन्थ्यो, यो त्यो, ओहो यो चाहिँ ब्रिटिस गोर्खाको गाउँ हो है भनेर त्यो एबिसीमा जाँदा केही न केही सिकेर आउँथे।
केही न केही सिकेर आउँथे।
अहिले त्यो सीमित वर्ग मात्रै होइन, यहाँले भनेको भएको जस्तो युवा सबै बाहिर गएको छ, उहाँहरू फर्केर आउनुहुन्छ, छुट्टीमा आउनु होला, उहाँहरू फर्केर काम सिद्धाएर आउनु होला या केही काम गरौँ भनेर आउनु होला। उहाँहरूको जुन प्रेसर पर्छ राजनीतिक दलमा त्यो बढ्दो छ, अहिले नै बढ्दो छ। एनआरएनको मात्रै होइन है, सर्वसाधारण नेपाली जो लेबर भएर बाहिर जान्छ।
तर त्यो अलि ढिलो भइसक्ला कि भनेर, किनभने समयले धेरै कुर्न सक्ने अवस्थामा छैन। त्यो हदमा मुलुकको अवस्था प्रवेश गरे जस्तो बुझिन्छ क्या यसो हेर्दा।
होइन, म चाहिँ यो चाहिँ मान्दिनँ है। समय मैले कुर्नु नसक्ने होला, यहाँले कुर्नु नसक्ने होला, देशले कुर्नु नसक्ने भन्ने कुरा छैन। नेपाल नै धरापमा पर्छ म त्यो पत्याउँदिनँ। नेपालमा जुन विकास हुनुपर्ने हुन्, जुन किसिमको रफ्तारले वृद्धि हुनुपर्ने हो, त्यो ढिलो होला, तर त्यो आउँछ आउँछ। मलाई यो विश्वास किन छ भने मेरो जेनेरेसन या मभन्दा अगाडिको जेनेरेसनले गरेर होइन, अहिलेको युवा जेनेरेसनले गरेर उहाँहरूसँग जब इन्टरेक्ट गर्छु, अहिलेकै मुद्दामा पनि जब मैले मधेसको युवासँग यो इन्टरेक्ट गर्छु, उहाँहरूको क्ल्यारिटी अफ थट, त्यो थट मसँग नमिल्ला, तर जुन थट छ, जुन त्यो थट्सको लागि उहाँहरूले सपोर्ट गर्ने विश्लेषणहरू गर्नु सक्नुहुन्छ, राजनीतिक कुरा गरे होइन है, म चाहिँ सर्वसाधारणको कुरा गरेको छु। त्यसले चाहिँ मलाई के लाग्छ भनेदेखि नेपाली युवाहरू जुन छन् आज, मेरो जेनेरेसन होइन, मेरो जेनेरेसनले गर्नु सक्दैन, यहाँको मेरो जेनेरेसनले होइन, जुन युवा जेनेरेसन छ उहाँहरूले चाहिँ जुन हाम्रो सपना मात्रै छ, बुढो नभए पनि एउटा रियलिस्टिक टाइम लाइनले, म चाहिँ रियलिस्टिक ऊ भन्छु है।
हामी बुढो भइसक्यौँ र भने।
कतिले भने नेपाललाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु, बाटोलाई एकदम पानीले, मेलम्चीको पानीले धुन्छु भनेदेखि लिएर चाहिँ काठमाडौँमा सबलाई घर दिन्छु भन्ने पनि भयो भने यस्तो यो सपना, यो होइन, यो के in the dreams in the sky भन्छ नि, त्यो गरेर नै हामी यहाँ आएको छौँ। अब चाहिँ साँच्ची नै सत्य तथ्य बुझ्ने टाइम आएको छ कि हाम्रो के हो त। किनभने आज हामीले मधेसको मुद्दाहरू हेर्छौँ भनेदेखि कुनै बेलामा राजनीतिक दलहरूले मधेसलाई भनौँ, अरू क्षेत्रलाई भनौँ, केही प्रमिसेसहरू गरेको थियो, केही अग्रिमेन्टहरू गरेको थियो। अब त्यो अहिले आएर चाहिँ त्यो त फुलफिल गर्न नसकिने रहेछ भनेर भन्दाखेरि त्यहाँको जुन आशा आकाङ्क्षा बढिसकेको थियो त्यो पुरा पूर्णता नआएर नै यो सबै चिज भइरहेको छ नि अहिले।
तपाईँ एउटा व्यावसायिक मानिस हो कि तपाईँ डे टु डे अन्तर्क्रियामा हुनुहुँदो रहेछ। जस्तो तपाईँले मधेसका युवाको कुरा गर्नुभयो, पहाडी समुदायका युवा जनशक्तिको कुरा गर्नुभयो, यो किन गरिरहनु भएको छ तपाईँ?
किनभने सर्वप्रथम म नेपाली हुँ र मलाई डर के छ भनेदेखि जुन नेपाली हुँ भनेर यो लुगा लाएर यो टोपी लाएर मात्रै नेपाली हुँदैन, भित्र आत्माबाटै मलाई चाहिँ म नेपाली हुँ भने मलाई गर्व छ, मेरो बुवा मुवा, मेरो जात, मेरो परिवारमा पनि गर्व छ, तर सबभन्दा बढी मेरो गर्व भनेको नेपाली हुँ। र आज उठेर म एउटा नेपाली हुँ भन्दाखेरि मान्छेले ए नेपाली भनेर किन भन्छस्, पहिला ठकुरी भन् या पहिला नेवार भन् या पहिला यो भन् भनेर जब भन्छ, यो क्यान्सर हाम्रो देशभित्र पस्यो भनेदेखि चाहिँ अनि यसलाई निकाल्न चाहिँ धेरै गाह्रो हुन्छ। यसको अलिअलि छुइसकेको छ, नछोको होइन, तर पुरा पसिसकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ म यो गर्छु।
राजनीतिमा पनि तपाईँ इच्छुक हुनुहुन्छ कतै न कतै?
राजनीतिमा डेमोक्रेसीमा बसेपछि, एउटा प्रजातान्त्रिक देशमा बसिसकेपछि सबै नागरिक राजनीतिमा अलिकति चेतना राख्नै पर्छ मलाई लाग्छ। नत्र भनेदेखि त राजतन्त्र नै राम्रो थियो नि, आफ्नो काम गर्यो, राजाले जे भन्यो त्यही मान्यो होइन, हुकुम प्रमाण भन्यो त्यतैतिर हिँड्यो। यो डेमोक्रेसी किन लिएर आएको त हामीले? सिर्फ त्यो राजालाई निकालेर चाहिँ अर्को चार पाँचजनालाई दिनलाई त होइन, ताकि हरेक नेपालीको एउटा से होस्, ब्याङ्कर होस्, मिडियामा होस्, विद्यार्थी होस्, होइन हलो जोत्ने मान्छे होस् या रिक्सा चलाउने मान्छे होस्, उसको एउटा राजनीतिमा एउटा सोच होस् र उसको एउटा भोट होस्। त्यो भोट भनेको चाहिँ त्यो सबैलाई इक्वल गर्ने त्यो भोट हो।
त त्यो वैकल्पिक शक्तिको तपाईँको यसो आशा यसो हेर्दा राजनीतिमा एउटा विकल्पहरू खडा हुँदै जानुपर्छ, त्यो अवश्य बन्ला भन्ने दृष्टिकोण तपाईँको यसो बुझिन्छ कि? त तपाईँ आफै इच्छुक भएर भनिरहनु भएको छ कि अथवा बन्ला भनेर त्यो तपाईँ एज अ आशा मात्रै गरे?
त्यसको अलिकति म पछाडि जाउँ है त, यसको उ गर्नलाई चाहिँ आज मैले हजुर
प्लिज प्लिज, मैले यसैमा अलिकति जोड दिएँ। कता तपाईँ डाक्टर बाबुराम भट्टराईजीसँग रिलेटेड भएर त्यो इन्भल्भ भएर अघि बढ्दै हुनुहुन्छ अरे भन्ने पनि कता कता सुनिन्थ्यो कि, मैले त्यसैले यो जोड दिन खोजेँ।
हो, म के भन्नु चाहन्छु भनेदेखि अलिकति पछाडि जाउँ। म जस्तो मान्छेले चाहिँ एउटा नयाँ जनसोच किन चाहिन्छ भनेर भनेको। हामीले अहिले यहाँले पनि भन्नुभयो हाम्रो छिमेकी राष्ट्रसँग चाहिँ एकदम डिपेन्डेन्सी देखियो, अहिले पनि फेरि यो भयो भनेर। यो कसरी सुरु भयो त? जब राणा शासनमा राणाहरूले नेपाल रुल गरिरहेको थियो र ब्रिटिसले इन्डियालाई लियो, त्यो बेलामा राणा शासनको मान्छेले हो नेपाललाई बचाउनु या मेरो गद्दी बचाउनुलाई चाहिँ यिनीहरूसँग केही एउटा अलायन्स गर्नु पर्यो है भनेर त्यहाँ अलायन्स भयो। हाम्रो नेपाली सेना गएर त्यहाँ नेपाली छोराहरू गएर त्यहाँ ब्रिटिस सेनामा पनि लड्नु सुरु गरे। त्यो बेलादेखि चाहिँ नेपाल र इन्डियाको एउटा एक किसिमको रिलेसनसिप सुरु भयो। त्यो इन्डियाको जो जो थिए त्यसले ठिक छ यता उता भन्यो, ब्रिटिससँग त्यो भयो। ब्रिटिस निस्किसकेपछि त्यो बेलामा राणा शासकहरू जनतामा आएनन्, उहाँहरू फेरि गएर ब्रिटिससँग कुरा गर्यो, आफ्नो जनतासँग कुरा गरेन हामी कसरी गर्ने यो भनेर। त्यसपछि अब ब्रिटिस गयो, इन्डिया इन्डिपेन्डेन्स भइसकेपछि किङ त्रिभुवनलाई चाहिँ अब यो राणा शासनबाट होइन अलिकति अब फरक शासन ल्याउनु पर्यो भनेर उहाँ पनि फेरि जनतामा जानु भएन, उहाँ पनि इन्डियन एम्बेसी गएर एउटा प्लेनमा इन्डिया जानुभयो। फर्केर आएर हामीले सबै तस्बिर देखेको छौँ प्लेनबाट। उहाँले चाहिँ राणा शासनलाई आउट गरेर फेरि शाह शासनतिर लाग्नु भयो, अलिकति प्रजातन्त्र भयो। त्यसपछि पञ्चायतकाल आयो। पञ्चायतकाल निकाल्ने बेलामा पनि कङ्ग्रेस युएमएलको नेताहरूले फेरि जनतातिर जानु भएन, उहाँहरू पनि फेरि इन्डिया जानुभयो। त्यो बेलामा फेरि इन्डियाको भूपू प्रधानमन्त्रीहरू आएर उहाँहरूकै घरमा बसिकन एकदम साथ हुने एउटा मुभमेन्ट चल्यो। त्यो मुभमेन्ट चलिसकेपछि अनि त्यसपछि प्रजातन्त्र मल्टी पार्टी डेमोक्रेसी आयो। मल्टी पार्टी डेमोक्रेसी आइसकेपछि चाहिँ फेरि हामी मल्टी पार्टीतिर लाग्यौँ। अनि त्यसपछि माओवादीको यो पिपल्स वार भनौँ, इन्सर्जेन्सी जे रेभोल्युसन भनौँ, त्यो चल्दै गयो। त्यो चलिसकेर चल्दा चल्दै चाहिँ फेरि राज हत्याकाण्ड भयो। र अब चाहिँ के गर्ने भन्दाखेरि अन्तिममा फेरि हामी कहाँ गयौँ, इन्डियामै गयौँ र एउटा 12 बुँदे सम्झौता गऱ्यौँ। त्यहाँ गरेर फेरि फर्केर आएर चाहिँ अनि त्यसपछि चाहिँ राजतन्त्र गइकन अब गणतन्त्रतिर लागौँ भनेर यो कन्स्टिट्युसन एसेम्ब्ली भन्ने जुन चिज आयो त्यो 12 बुँदेमा, त्यो पनि मित्र राष्ट्रमै गएर लेखेको हो। अब अहिले संविधान आइसकेपछि एउटा समूहलाई चाहिँ संविधान राम्रो लागेन, उहाँहरूले आन्दोलन गर्न लाग्नुभयो, उहाँहरू पनि जानुभयो। किङ त्रिभुवन जाँदाखेरि र मलाई लाग्छ राणाकालको जाँदाखेरि पनि दिल्लीमा एउटा घर छ हैदराबाद हाउस भन्ने, किङ त्रिभुवन गएर पनि त्यही हैदराबाद हाउसमा बस्नु भएको हो। अहिले मधेसी दलको लिडरहरू गएर पनि त्यही हैदराबाद हाउस, हाउस त त्यही छ, हाम्रो गर्ने कार्यविधि पनि त्यही छ। र अहिले आएर हामी भन्छौँ कि अब संविधान आउने बेलामा चाहिँ हामीले सबैले ताली गरेर गऱ्यौँ, जहाँ हामीले त्यो संविधान आउनेलाई त्यो एउटा अग्रिमेन्ट गरेको थियौँ उहाँहरूलाई सोधेनौँ होला, उहाँहरू अलिकति रिसाउनु भयो होला, त्यही मुद्दामा चाहिँ अब मधेसको हाम्रो दाजुभाइ दिदीबहिनी पनि रिसाउनु भयो, यो कारणले गर्दाखेरि आयो। म त अचम्म के लाग्छ भने हामी जहिले पनि यो किन भएको भनेर लाग्छ।
यो मधेसको मुभमेन्ट चाहिँ त्यो तार कतै त्यो हैदराबाद हाउस अथवा तपाईँले जुन ढङ्गले आशय व्यक्त गर्नुभयो त्यहाँ कनेक्सन छ भन्न खोज्नुभयो?
होइन, कनेक्सन त होइन, डेफिनेटली जब
निरन्तर जो परिवर्तनको जो स्रोत छ नि, सूत्र त्यही बनिरहेको छ, अहिले पनि त्यस्तै हो भन्न खोज्नु भयो।
त्यस्तै हो। फरक यति छ भने योभन्दा अगाडि जाँदाखेरि सबै मुख यसो हेर्दाखेरि चाहिँ बाहुन, खस, छेत्री होइन यो आर्यन टाइपको थियौँ भनेदेखि अहिले जाँदाखेरि चाहिँ हाम्रो मधेसको दाजुभाइ दिदीबहिनीहरू त्यहाँ देखिन्छ। त्यही भएर हामी चाहिँ पहाडी अलिकति तर्सिया जस्तो लाग्छ।
तर अब यो अहिले पछिल्लो परिवर्तन नि हामीले आफ्नो बुताले आफ्नो खुट्टामा उभिएर गरेको भनेर गौरव गर्ने नेताहरू पनि छन् नि त।
डेफिनेटली यो गरेको हुँ। जब योभन्दा पहिलाको नाकाबन्दी भयो त्यो बेलामा मेरो मुवा दिल्लीमा एम्बेसडर भइबस्दिन्थ्यो। जब पञ्चायतकाल सिद्धिएर मल्टिपार्टी आयो, 13 महिनाको नाकाबन्दी भयो, त्यो बेलामा पनि हामीले भन्थ्यौँ अब त केही गर्नु पर्यो है, अब त होइन हाइड्रो इलेक्ट्रिसिटी गर्नु पर्यो, इलेक्ट्रिक ट्रेन बनाउनु पर्यो, यो त्यो यताउता सबै चिज भन्थ्यौँ। त्यसपछि फेरि सिद्धियो, केही पनि भएन। किन भएन पनि म भनौँ, जब पनि यो समाधान हुन्छ हाम्रो छिमेकी राष्ट्रकै सहयोगले समाधान हुन्छ। अब अहिले पनि समाधान हुन्छ छिमेकी राष्ट्रकै सहयोगले। अब यो सहयोगले समाधान भइसकेपछि अनि के भन्ने होइन, यो
अनि यो फेरि यो सोभरेन्ट राष्ट्र भनेर भन्छौँ नि, अनि समाधान अर्कोले गरिदिनु पर्ने, अनि हामीले चाहिँ सोभरेन्ट भन्ने।
यस म त्यही भन्छु, त्यही मेरो अन्तिम त्यही आइराखेको थियो। नयाँ जनसोच किन चाहिन्छ हाम्रो युवा वर्गमा भनेदेखि मेरो जेनेरेसन, मभन्दा अगाडिको जेनेरेसनको जुन सोच थियो त्यो यहाँले भनेकै जस्तो सोच थियो। साँच्ची नै नयाँ नेपाल निर्माण गर्ने हो भनेदेखि नयाँ शक्ति मात्रै लिएर आएर होइन, नयाँ सोच लिएर आउनु
युवा जनशक्तिको सोच चाहिँ त्यो नेतृत्वको जो अहिले राजपाट गरिरहेछ नि उनीहरूको चाहिँ अर्को खाले देखियो।
हो। डेफिनेटली अर्को खाली देखियो। फरक यति हो, पहिला एउटा राजतन्त्र थियो भनेदेखि अहिले हामी गणतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ। साँच्ची नै हाम्रो युवावर्ग जो चाहिँ जनताको मेजोरिटी हुनुहुन्छ पपुलेसनमा, उहाँले होइन यसरी चाहिँ चल्दैन है, अब चाहिँ साँच्ची नै फरक किसिमको एउटा सोचलाई कार्यान्वयन गर्नु पर्यो भनेदेखि अनि त्यसपछि परिवर्तन आउँछ। हामी जहिले पनि यो ट्रेडिङ मेन्टालिटीको देश हौँ कि क्विक फिक्स चाहिन्छौँ। ए यो अनिल शाहले पार्टी खोलेदेखि ठिक हुन्छ होला, बाबुरामले खोलेदेखि ठिक हुन्छ होला, या कोही कोहीले के गरे राजा फर्केदेखि ठिक हुन्छ, यो केहीले ठिक हुँदैन। नेपालीले पसिना बगाउनुपर्छ, नेपालीले बुद्धि चलाउनुपर्छ, अनि मात्रै ठिक हुन्छ। यो चिज सोचमै परिवर्तन ल्याउनुपर्छ।
सोचमै परिवर्तन ल्याउनु पर्यो। त्यो तपाईँको त्यो बाबुरामजीसँगको इन्भल्भको चाहिँ के हो नि कुरा?
बाबुरामजीसँगको इन्भल्भमा उहाँले जब पार्टी छोड्नुभयो, संविधान सभा छोड्नुभयो, एकचोटि ब्रेकफास्ट खाएको थियौँ। ब्रेकफास्ट खाएर एउटा फोटो खिचेर सामाजिक सञ्जालमा हाल्दाखेरि सबैले चाहिँ अब यिनीहरू दुईजना मिल्न लाग्यो भनेर भन्यो। जुन बाबुरामजीले गर्नु लाग्नु भएको छ त्यसमा मेरो शुभचिन्ता छ। उहाँले बोलाउनु भएको बेलामा जहिले पनि म उहाँलाई गएर जे मेरो सक्छु म त्यो होइन आफ्नो के गर्नुपर्छ कसो गर्नुपर्छ विश्लेषण त म दिइरहन्छु। त्यो जसलाई पनि दिन्छु म, कङ्ग्रेसलाई, युएमएललाई, आरपिपीलाई, मधेसवादी जसलाई पनि म दिनु तयार छु। त्यो चाहिँ उहाँले बोलाउनुहुन्छ, उहाँलाई दिन्छु। तर म अहिले नै राजनीतिमा जाने, नयाँ शक्तिको एउटा मेम्बर हुने, म नयाँ शक्ति भने बाबुरामजीको पार्टीको एउटा मेम्बर हुने या यो उसको मेम्बर हुने भन्ने छैन। तर अहिले जुन उहाँले गरिराख्नु भएको छ एउटा पार्टी बनिसकेको छैन, एउटा सिर्फ एउटा प्लेटफर्म हो जहाँ चाहिँ आइडियाजहरू सेयर गर्ने। त्यहाँ मेरो पनि आइडियाजहरू सेयर हुन्छ डेफिनेटली, के कसो हुनुपर्छ, आर्थिक मुद्दाहरू के गर्नुपर्छ, सामाजिक मुद्दाहरू के गर्नुपर्छ, नेपालको एकतालाई राख्नलाई के गर्नुपर्छ भनेर म आइडियाजहरू सेयर गर्छु। उहाँसँग मात्रै होइन, अहिले यहाँ पनि सेयर गरिरहेको छु, जोसँग पनि सेयर गर्छु। तर म हाम फाल्दै गएर राजनीतिमा लाग्ने अहिले नै या नयाँ शक्तिको पोलिटिकल पार्टी भएपछि त्यसको चाहिँ एउटा होइन कार्ड होल्डिङ मेम्बर भएर इलेक्सन लड्ने, म त्यतातिर छैन। किनभने मलाई अझ पनि समय चाहिन्छ विचार गर्नलाई।
अनिलजी, जुन अहिले तागतहरू, राजनीतिक तागत रन गरिरहेछ नि नेपालमा, प्रिभेल गरिरहेछ नि, यो अत्यन्त पुराना पार्टीहरू छन्, त्यसको नेतृत्व पङ्क्ति पनि अलिक पुरानो जस्तो प्रयोग भएको त्यस्तो व्यक्तिहरू देखिन्छ र बारम्बारका प्रयोगबाट यो व्यक्ति, यो नेतृत्व पङ्क्ति असफल सिद्ध छ। र सालाखाला मानिसहरू के भन्छन् भने कतिपय आलोचकहरू यो हामी कता कता अन्तिम प्रयोग त कतै गर्दै छैनौँ भन्ने यस्तो दृष्टिकोण पनि मानिस राख्छन्। एज अनिलजीको नजरमा यो जुन प्रयोग छ, हामीले यहाँले अघि भन्नुभयो हामीले प्रजातन्त्रको पनि प्रयोग गऱ्यौँ, राजतन्त्रको प्रयोग गऱ्यौँ, त्योभन्दा अगाडि राणाहरूको पनि प्रयोग गऱ्यौँ, एकतन्त्रीय जहानिया शासन भन्छ, अनि लोकतन्त्र भन्दै अहिले हामी गणतन्त्रको अभ्यासमा छौँ। यसै बिचमा राजनीतिक तनाव छ र सामाजिक सद्भाव पनि खलबलेको छ। अघि यहाँले एउटा ल्याङ्ग्वेज युज गर्नुभयो, हामी नेपाली होइनौँ, अहिले ठकुरी, ब्राह्मण, छेत्री, गुरुङ, राई, शेर्पा, तामाङ, लिम्बू यस्तो भएका छौँ होइन, मधेसी पहाडिया भएका छौँ। यस्तो अवस्थामा तपाईँ यो देशको राजनीतिक अवस्थालाई कुन रूपमा हेर्नुहुन्छ? तपाईँको अलिकति दृष्टिकोण थप प्लस सुनौ न।
म त के भन्छु भनेदेखि धेरै नेपालीको रगत पनि भयो, धेरै नेपालीले बुद्धि चलाए, पसिना बगाएर हामीले आज यहाँले भन्नुभयो जस्तो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा पुगेको छौँ। यहाँ पुगिसकेपछि हामीले हाम्रो राजनीतिक नेता, राजनीतिक दललाई गाली गरेर मात्रै हुँदैन। 601 जना जुन संविधान सभामा हुनुहुन्थ्यो उहाँहरू पुग्नु भएको हाम्रै भोटको आधारले हो। हामीले भोट गर्दाखेरि चाहिँ विचार गर्दैनौँ भनेदेखि हामीले पछि गएर चाहिँ त्यो उहाँहरूलाई गाली गर्ने, आलोचना गर्ने त्यो अधिकार हाम्रो हुँदैन।
त्यो जनताले कसरी विवेक पुर्याउँछ? जुन जनताको अवस्था अशिक्षित छ, अपठित छ, अभाव गरिबीमा छटपटाएको छ र सम्पूर्ण साधन स्रोतको भोग त्यो त्यो राजनीतिक नेतृत्वले गरेको छ, त्यसको प्रभावमा जनता पर्छ। त्यसैले त कतिपय मानिस भन्छन् जबसम्म लेभल अफ स्ट्यान्डर्ड पिपुलको त्यो तहमा पुग्दैन तबसम्म सर्भाइभ हुँदैन डेमोक्रेसी भनेर भनिन्छ। यस्तै लुटतन्त्र बारम्बार चलिरहन्छ अनि त्यसैमा अनेक नाममा शासन चल्छ भनेर भनिन्छ कि। त त्यो कसरी कन्भिन्स हुन्छ? तपाईँ यसो हेर्नुहोस् त, काङ्ग्रेस 7 सालभन्दा अगाडिदेखि निरन्तर ऊ अभ्यास छ, कम्युनिस्टहरू त्यसै गरी प्रिभेल गरिरहेछन्, अरू कुनै तागत त्यस्तो स्ट्रङ तागत देखेको छैन। त अब कसरी सम्भव छ त्यो नयाँ तागत, नयाँ अवस्था सिर्जना हुने, तपाईँ बताइदिनुहोस् त।
म चाहिँ एउटा मेरो विश्वास के छ भने प्रजातन्त्रको अल्टरनेटिभ भनेको राम्रो, त्योभन्दा राम्रो प्रजातन्त्र मात्रै हो। अर्कोतिर हामी नजाउँ, फेरि राजतन्त्रतिर जाने, डिक्टेटरसिपतिर जाने, यो यतातिर नजाउँ। त्यो प्रजातन्त्रभन्दा राम्रो प्रजातन्त्र कसरी हुन्छ भनेदेखि राजनीतिक दल राम्रो भएर हुन्छ। राजनीतिक दल कसरी राम्रो हुन्छ भनेदेखि यहाँले भनेको जस्तै जनताको सोच जब राम्रो हुन्छ। मैले अघि पनि भने नि, मलाई विश्वास किन छ आउने दिन भोलि हाम्रो हिजोभन्दा राम्रो किन हुन्छ भन्दाखेरि हिजो हाम्रो पढाइ थिएन, हिजो हाम्रो जनताहरूको एक्सपोजर थिएन, राजतन्त्र के राज्य भनेको यही हो, संसारै यसरी चलिरहेछ भन्ने चाहिँ अब त होइन नि। अब त बुद्धिमान कलेज युनिभर्सिटी पढेको मात्रै होइन, सर्वसाधारण नेपाली पनि विदेश गएर हेरिसकेको थियो, ए सरकार भनेको त यस्तो हुनुपर्ने रहेछ भनेर। प्रजातन्त्रमा परिवर्तन
होइन, त्यो मानिस नि आफ्नो व्यवसायमा इन्भल्भ हुन्छ कि यसो राजनीतिमा लपेटिन चाहँदो रहन्छ कि, जो अब प्रोफेसनल्ली अलिकति पढे लेखेको मानिस अलिकति त्यो राजनीति त लास्ट बेन्चमा बस्ने विद्यार्थीहरूको मात्रै छनौट जस्तो देखिया छ कि यसो हेर्दाखेरि।
हो, डेफिनेटली
त्यस कारणले त्यो कसरी सम्भव छ भन्न खोज्या क्या।
समय लाग्छ होइन, हामी नहतारियौँ प्रजातन्त्रमा।
तर त्यसो गर्दा ढिलो भइसक्दैन।
अब के गर्ने, हामी प्रजातन्त्रको बाटोमा गएको छौँ भने ढिलो हुँदैन होला। जुन अहिले भयो नि, भूकम्प आयो, भूकम्पले चाहिँ भूकम्पपछि हाम्रो सरकारले के गर्यो भनेर देखिरहेछौँ, संविधान आयो, संविधानपछि हाम्रो राजनीतिक दलले कसरी यो उ गरिरहेछ भनेर सबै नेपालीले हेरिरहेको छौँ। त्यही भएर म भन्छु नि, पहिला संविधान सभाको इलेक्सन र दोस्रो संविधान सभाको इलेक्सनमा एकदम परिवर्तन किन आयो त? त्यो त नेपाली जनताले नै देखाएको हो नि। जुन यहाँले भन्नुहुन्छ नयाँ शक्ति, नयाँ यो नयाँ ऊ भन्दाखेरि त्यो ठुलो ठुलो दलभित्र पनि एकदम राम्रो युवा नेताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब उठेर भन्नु पर्यो, हेर्नुहोस् या त हामीलाई दिनुहोस्, हामीलाई दिनु भएन भनेदेखि बरु हामी नै सबैजना मिलेर एउटा नयाँ केही बनाएर अगाडि बढ्छौँ भनेर। म भन्छु नि, सबैजनाले भन्छ म जस्तो मान्छे या अरू यस्तै मान्छेहरू जानु पऱ्यो राजनीतिमा, र ठिकै छ, म ब्याङ्कर एकदम राम्रो छु होला, मैले राम्ररी ब्याङ्किङ चलाएँ, ब्याङ्किङमा 25 वर्ष जति काम गरेको छु। आज नहोस् तपाईँलाई एकदम राति छाती दुख्यो भनेदेखि ओ अनिल शाह त एकदम राम्रो ब्याङ्कर, त्यसलाई फोन गरेर सोधौँ त मैले के गर्नुपर्छ भनेर भन्दै भन्नु हुँदैन। डक्टर नभए कम्पाउन्डर नभए तपाईँको फार्मासिस्टलाई पनि सोध्नुहुन्छ बरु मलाई सोध्नुभन्दा अगाडि भन्दाखेरि। जसको विश्लेषण जेमा छ त्यो राम्रोसँग गर्नु पर्यो। म त राजनीतिक दलमा कार्यरत मान्छेहरूलाई जहिले पनि भन्छु, म त लज्जित हुन्थेँ होला अगर हाम्रो राजनीतिक दलमा लागेको मान्छेहरूले गएर तपाईँ आएर ब्याङ्क चलाइदिनु पर्यो, यो अनिल शाहहरूले त डुबाए ब्याङ्कलाई खत्तम पारे, तपाईँ आएर चाहिँ वित्तीय क्षेत्रलाई सब बचाइदिनु पर्यो भन्नुभयो भनेदेखि वित्तीय क्षेत्रमा कार्यरत एउटा नेपालको छोरा भएको भएर म लाजले मर्थेँ होला। उहाँहरूले पनि विचार गर्नु पर्यो नि, उहाँहरूलाई किन भनिराख्नु भएको छ कोही मिडियामा लागेको मान्छे, कोही ब्याङ्किङमा लागेको मान्छे, कोही होइन केमा लागेको मान्छेले चाहिँ आएर राजनीतिक दल खोल्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूले पनि एकछिन भित्र आलोचना, आत्मआलोचना गरेर चाहिँ हेर्नु पर्यो कि के गर्नु पर्यो त हामीले, हामी साँच्ची नै यति ऊ भइसकेका छौँ हाम्रो जनताबाट कि यो बुझ्नै नसक्ने भनेर। जस्तै म चाहिँ एउटा क्लियर भन्न चाहन्छु, गणतन्त्र भन्यौँ, हामीले संविधान लिएर आयौँ, यसमा हामीले कति हाम्रो राजनीतिक दल नेताहरूले त्यसमा कति सोच लगाउनु भएको छ होला भनेर म उहाँहरूलाई सोध्न चाहन्छु। किनभनेदेखि अहिले जुन मधेसको मुद्दा आएको छ, यसको पछि नाकाबन्दी आयो, यो अब चाहिँ एक हप्तामा हुन्छ भनेपछि
यो कतै राजनीतिमा प्रवेश नपर्नुपर्ने, नगर्नुपर्ने मानिस राजनीतिमा प्रवेश गरेर त्यो प्रिभेल गरेको परिणाम यो हविगत त भयो होइन। किनभने उहाँहरूको छनौटै अन्यत्र जानुपर्ने मान्छे राजनीतिमा आएको र त्यो फलत पिपुलले मत दिएको त्यो गलत सेलेक्सन भएछ क्या हो?
गलत सेलेक्सन भन्दिनँ है हजुर, उहाँहरूलाई राजनीतिमा आउनु मन थियो, उहाँहरू राजनीतिमा आउनुभयो, अरू मान्छे किन आएन त? जो डक्टर बने, इन्जिनियर बने, ब्याङ्कर बने, यहाँले भन्नु खोज्नु भएको यस्तो मान्छे आएन, यहाँले भन्नुभयो ब्याक बेन्चर मात्रै आयो, हामी किन आएनौँ त? हाम्रो जेनेरेसन, मेरो जेनेरेसन, अगाडिको जेनेरेसनमा म जस्तो अरू मान्छेहरू राजनीतिमा किन गएनौँ? मलाई त यो लाग्छ आउने युवाहरूसँग कुरा गर्दाखेरि कति सक्षम युवाहरू, क्लास टपरहरू पनि हामी राजनीतिमा लाग्छौँ भनिरहेछौँ। परिवर्तन प्रजातन्त्रमा यसरी आउने हो, नहतारियौँ।
त मूलत यो समस्या चाहिँ हो के त तपाईँको दृष्टिकोणमा, जुन अहिले हाम्रो जुन हविगत छ नि, कन्त बिजोग छ मुलुकको, यो मान्नुहुन्छ हो?
डेफिनेटली
यसको यो मूलत यो जिम्मेवार को र यो के को उपज त यो चाहिँ?
अहिलेको उसमा चाहिँ मूलत जिम्मेवार म भन्छु है, म, तपाईँ सबै। मैले एउटा म मुभमेन्ट भन्नेको पनि पार्ट छु कि मान्छेले अरूलाई गाली गर्दा गर्दा म थकिसकेको छु, आफूले हेरौँ न। काठमाडौँ फोहोर छ भनेर हामी सबैले भन्छौँ, तपाईँले फोहोर कति कुन बेला टिप्नुभयो त? एउटा फोहोर केही प्याकेट देख्नुभयो भने मबाट सुरु गरौँ। र प्रजातन्त्रमा
होइन, एउटा जस्तो भोक लागेको मानिस हुन्छ नि, ढाडु र पन्यु एउटाले बोकेको छ, अनि त्यो खान खोज्ने तल बसेर थाली थापेर बसेको छ, अनि ढाडु पन्यु बोकेकोले दिँदैन भने त त्यहाँ दोषी त त्यो भोको त मर्कामा पर्छ नि त।
हो।
ढाडु पन्यु बोक्ने चाहिँ अर्को पक्ष पर्यो क्या, जनता त्यसको शिकार भए।
ल
अब यसलाई कसरी हामीले समाधान गर्न सक्छौँ अथवा विकल्प हामी के दिन सक्छौँ, यो समाधान के हो
ल म यो क्लियर हुँ है। पहिला डाडु पन्यु जसको हातमा पर्थ्यो त्यो कसैको कोखबाट जन्मेर पर्थ्यो। ऊ जस्तो जे जसो भए पनि एउटाको कोखबाट जन्मेपछि डाडु पन्यु उसैको हातमा हुन्थ्यो। अनि जनताले भन्नु सक्थ्यो हामी के गर्ने, अब उहाँ त जो हुकुम प्रमाण भनेर। अहिले त्यो डाडु पन्यु उहाँको हातमा कसले दिएको हो? बन्दुकले दिएको होइन, कसैको कोखबाट जन्मेर दिएको होइन, मेरो भोटले दिएको हो। भनेपछि डाडु पन्यु मैले नै उहाँको हातमा दिने, अनि मैले नै भन्ने खै मलाई केही पनि दिएन भनेर।
भनेपछि जनता दोषी भयो,
एक्ज्याक्टली जनता दोषी भनेको म दोषी भएँ, तपाईँ दोषी हुनुभयो, सबैजना दोषी हुनुभयो। हामीलाई अहिलेको राजनीतिक स्थिति राम्रो लाग्दैन, हामीलाई राजनीतिक दलहरू राम्रो लाग्दैन, हाम्रो राजनीतिक नेताहरू राम्रो लाग्दैन भनेदेखि दोष उहाँहरूको होइन, दोष हाम्रो हो जसले भोट दियौँ। अहिले म क्लियरली के भन्न चाहन्छु भनेदेखि जुन मुद्दा उठिरहेको छ, मधेसको उठिरहेको छ, थारुवाटले उठाइरहेको छ, लिम्बुवानले उठाइरहेको छ, मगराटले उठाइरहेको छ, सर्वप्रथम म के भन्छु भने तपाईँको क्षेत्रबाट जो कन्स्टिट्युट एसेम्ब्ली मेम्बरहरू जानुभयो, कुनै पनि पार्टीबाट होस् होइन, फार लेफ्ट फार राइट जतातिरबाटपट्टि होस्, उहाँहरूलाई सोध्नुहोस् न त। तपाईँको यो मुद्दाहरू एकदम सान्दर्भिक छ भनेदेखि उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले ताली किन बजाउनु भयो त्यो दिन, उहाँहरू उठेर किन भन्नु भएन कि हामीले डिस्कसन गर्नु पर्यो, यो हामीलाई चाहिँ ऊ छैन भनेर, उहाँहरूको पार्टीले भनेको त्यो किन मान्नुभयो? पहिला हामी राणामुखी थियौँ, त्यसबाट राजामुखी भयौँ, राजामुखीबाट अब हामी पार्टीमुखी भएको छौँ। एक ताका म र केही युवाहरूले भनेको थियौँ हाम्रो कन्स्टिट्युसनमा डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड हुनुपर्छ भनेर। त्यो भएपछि अनि जनतामुखी संविधान हुन्छ। जनताले अनि निर्भर गर्छ कि कसलाई भोट गर्ने, कसलाई चाहिँ हाम्रो एक्जिक्युटिभ हेड भन्ने। पार्लियामेन्ट चाहिन्छ, अप्पर हाउस पनि चाहिन्छ होला, तर एक्जिक्युटिभ हेड चाहिँ डाइरेक्टली इलेक्टेड भएर उसले नै आफ्नो क्याबिनेट चुज गर्ने, उसले नै 4 वर्षसम्म सरकार चलाएर देखाउने र सरकारमा उसले राम्रो गर्यो भने अर्को एक टर्म खानु पाउला, राम्रो गर्यो भने आउट गरेर अर्को लिएर आउने। अनि जुन यो अहिले पार्टीमुखी छ, जुन राजनीतिक दलमा हामीहरू यो पुरा राजनीति फसिरहेको छ, त्यसबाट निकालेर चाहिँ अनि जनताको हातमा डाइरेक्टली राजनीति जान्छ जस्तो लाग्छ मलाई।
त्यो त पर्खनु पर्ने भयो होइन। त यसो हेर्दाखेरि मुलुक र नेपाली जनता चाहिँ बारम्बार परीक्षणका कारण शिकार हुनुपर्ने भयो।
डेफिनेटली
त्यो शिकारी चाहिँ जनताले नै त्यस्तो सेलेक्सन गर्यो, त्यसकै परिणाम हो,
त्यसकै परिणाम हो। र आउने दिनहरूमा पनि म त यो भन्छु, संविधान आयो र अहिले पनि पढ्दै थिएँ पेपरमा कि अब चाहिँ केही एक हप्तामै यो सबै होला, ल होला होइन, यो संविधान, यो अहिलेको मुद्दा मधेसको मुद्दालाई समाधान गर्यो रे, त्यसपछि थरुवाट उठ्छ, त्यसपछि लिम्बुवान उठ्छ, त्यसपछि मगराट उठ्छ, नेवा उठ्ला, त्यसपछि ठकुरी उठ्ला, को को उठ्ला, त्यसलाई कसले समाधान गर्ने, कसरी समाधान गर्ने, र त्यो पनि समाधान भयो अरे, सबै चिज समाधान भयो, हाम्रो प्रान्त बन्यो, 7 8 9 जतिवटा पनि प्रान्त बन्यो। त्यो प्रान्त बनेपछि फेरि आउँछ मेरो आर्थिक रूपान्तरणमै। त्यो प्रान्तमा एउटा चिफ मिनिस्टर हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, एउटा होइन ब्युरोक्रेसी हुन्छ। त्यो सबैलाई धान्ने पैसा कहाँबाट आउँछ भने त्यो प्रान्तमा बस्ने मान्छेले फेरि ट्याक्स तिर्नुपर्छ। नेपाल सरकारलाई त ट्याक्स तिर्यो तिर्यो, भ्याट तिर्यो तिर्यो, अब त्यो आफ्नो सरकार प्रान्तको सरकारलाई राख्नलाई पनि ट्याक्स तिर्नुपर्छ। त्यो ट्याक्स तिरिसकेपछि त्यो प्रान्तमा अब एउटा वस्तु या केही सेवा उत्पादन भयो र अर्को प्रान्तमा त्यो बेच्नु पऱ्यो भने त्यो प्रान्त प्रान्त फेरि अर्को ट्याक्स लाग्छ। यो सबै चिज हुँदाखेरि चाहिँ यसको विचार भएको छ कि छैन? किनभने प्रान्तमा कुन नाम दिने र कसरी लाइन कोर्नेमै हाम्रो यो देशको टुक्रिने अवस्था पुगिसकेको छ भनेदेखि त्यो एउटा प्रान्तमा, जस्तै भनौँ सुदूरपश्चिमको जे प्रान्त भए पनि त्यो प्रान्तमा ठुल्ठुलो खोला छन्, त्यहाँ हाइड्रो भयो। यहाँ आयो कोही एकदम विदेशी या स्वदेशी लगानीकर्ताले हाम्रो ऊर्जा मन्त्रीसँग एकदम साइन गर्यो, पिपिए पनि साइन भयो, उहाँ जानुभयो, त्यहाँ एयरपोर्टमा उत्रिनु भयो, ल मेरो खोला कता छ भनेर हिँड्दाखेरि त्यहाँको चिफ मिनिस्टरले यता आउनुहोस् त, तपाईँ कहाँबाट आउनु भएको? मैले चाहिँ हजुर यो खोलामा चाहिँ यो छ भने, ए उहाँ त त्यो काठमाडौँको मन्त्रीज्यूले गर्नुमा विष्णुमतीमा बनाउनुहोस् न, मेरो खोलामा बनाउने हो भनेदेखि त मसँग अग्रिमेन्ट गर्नु पर्यो भनेर त्यो आइहाल्छ।
त्यो प्रब्लम भोलि आइहाल्छ,
त्यो मात्रै होइन, त्यहाँ बनायो अरे, त्यहाँ पनि साइन गर्यो, बनायो, अब तार तान्नु पऱ्यो, ब्यारेलमा त हाल्नु सकिँदैन, त्यो तार तानेर जतिवटा प्रान्तबाट त्यो तार जान्छ त्यहाँ फेरि ट्याक्सेसन हुने। त्यो ट्याक्स हुँदै हुँदै जबसम्म हाम्रै जहाँ बिजुली चाहिन्छ काठमाडौँमै होस् या विदेशमा जब हामी एक्सपोर्ट गर्ने भन्छौँ, त्यो गर्दाखेरि त बिजुली यति महँगो हुन्छ कि न्युक्लियर पावर प्लान्ट राखेदेखि चाहिँ बरु सस्तो होला, त्यो बिजुली त्यति महँगो हुन्छ। यसमा हाम्रो राजनीतिक दलहरूले विचार गर्नुभएको छ कि छैन, बाँकी नै छ।
त्यो बेहोर्न बाँकी नै छ, हामी त्यो बेहोर्नु पर्ने दिन पनि आउँछ।
र म चाहिँ यो क्लियर यहाँको आजबाट म जहिले पनि भनिरहेको छु, जहिले पनि हाम्रो प्याराडाइम, सोचको प्याराडाइम ठिक राख्यौँ भनेदेखि हामी जे पनि गर्न सक्छौँ। तर जहिले पनि चाहिँ हाम्रो के हुन्छ भनेदेखि
अनि यो नेतृत्वबाट तपाईँ त्यस्तो फार साइटेड हुने कल्पना गरिरहनु भएको छ।
होइन, हाम्रो नेतृत्वबाट नभए पनि नेपाली जनता हुनु पर्यो। मलाई डर के छ भने
होइन, नेपाली जन त निर्णायकै छैनन् नि त।
होइन होइन हजुर,
तपाईँले भन्नुभयो नि 5 वर्षलाई ह्यान्डओभर गरिसक्यो, त्यस बिचमा स्वाहा बनाइसक्छ सबै चिज। यसो डे टु डे हेर्नुहोस् त, यो जनजीवन अस्तव्यस्त, यो कन्तव्य, यो हविगत, एउटा सामान्य प्राधिकरण निर्माण, पुनर्निर्माण प्राधिकरण निर्माण गर्न यो 8-9 महिना लागिसक्यो र अझै को को चाहिँ कस कसको घर भत्क्यो, कहाँ कहाँ को के भएछ भनेर फेरि अझै त्यो सङ्कलन हुन थालेको छ। अब यो अवस्थामा हामी छौँ।
ल अब 2 वर्षमा चुनाव हुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ होइन, भगवान्को कृपाले म पनि यहीँ छु।
त्यो ग्यारेन्टी छैन नि अनिलजी, 2 वर्षमा चुनाव हुन्छ
होइन होइन, एकछिन हजुर, ल 2 वर्षमा नभए 3 वर्षमा होला, 4 वर्षमा होला होइन। त्यसपछि हामीले नै भोट गर्छौँ, फेरि पार्लियामेन्टमा मान्छेहरू आउनुहुन्छ, त्यो बेलामा हामी बसेर फेरि कुरा गरौँला। यो दुईटामा एउटा चिज हुनसक्छ, एउटा त अहिले जो जो आएको छ उहाँहरू नै फर्किनुहुन्छ।
होइन। समय कस्तो हुँदो रहेछ नि, असाध्यै बलवान हुँदो रहेछ कि त्यो कुर्ने बेलासम्ममा ढिलो हुनसक्छ कि।
यस,
राजनीति भनेको यति फास्ट त्यसले कोर्स लिइहाल्छ कि तपाईँले टाइमली त्यो चिजलाई सम्पन्न गर्न सक्नु भएन भने त्यसले अर्को लपेटेर लैजान्छ कि अर्को दिशातर्फ उन्मुख हुन्छ कि।
हो, डेफिनेटली,
मैले एउटा सानो मात्रै यहाँलाई मैले कोट मात्रै गर्न खोजेँ, उदाहरण मात्रै दिन खोजेँ। संसारका हरेक देशमा हरेक सिस्टम, कङ्गोमा गणतन्त्र छ तर बेलायतमा राजतन्त्र छ, जापानमा राजतन्त्र छ अनि इन्डियामा गणतन्त्र छ।
यस,
तर त्यो त्यहाँको जो प्रयोग जसरी भएको छ नि, त्यो कतिपय ठाउँमा सफल छ, कतिपय ठाउँमा असफल छ। अनि हामी उदाहरण दिँदा यो र त्यो भनेर जो दिन्छौँ नि, यो आफैमा गलत हो कि होइन?
डेफिनेटली गलत हो। तर जुन सफल देश छ त्यसमा त्यो राजतन्त्र छ या गणतन्त्र छ या लोकतन्त्र छ नहेर्नुहोस्, प्रजातन्त्र कस्तो छ, प्रजा कस्तो छन्, मान्छे कस्तो छ, उहाँहरूको सोच कस्तो छ। हरेक इन्डिभिजुअल जापानिजको, बेलायतीको, अमेरिकनको, अस्ट्रेलियन, जुन जुन ऊ देशमा भयो त्यो मान्छेको सोच के छ, जुन जुन भन्नुभयो रुवान्डा, कङ्गो, यिनीहरूको त्यहाँ जे तन्त्र भए पनि त्यहाँ मान्छे कस्तो छ। नेपाल आज हामी जहाँ छौँ, म त क्लियर छु है, मैले दोष मै लिन्छु, मेरो राजनीतिक दललाई पनि दिँदिनँ, पहिलाको राजा हुँदाखेरि हुनु सक्थ्यो होला त्यो दिने। मान्छेको सोचमा परिवर्तन नआइकन हामीले जे तन्त्र यहाँ लिएर आए पनि त्यो तन्त्रले हामीले नचाउँछ मात्र हो।
तपाईँले बडा उदारतापूर्वक कुरा गर्नुभयो कि शासन, सत्ता, राजपाट, जनताको सम्पूर्ण कर लिएर बस्ने नेतृत्व, सुविधा लिने, एज अ होल कब्जा गर्ने उहाँहरू दोषी जनता हुने, यो अलिक अपराधजन्य कुरा भएन भने
हो, यस, डेफिनेटली। तर त्यो अपराधजन्य कुरामा हामी कसरी पुग्यौँ भन्दाखेरि उहाँलाई इलेक्ट हामीले नै गरेको हो। म यो मान्दिनँ कि गएको इलेक्सनमा चाहिँ धाँधली भयो त्यो भएर उहाँहरूले चाहिँ चोरेर आयो भने, अह, तपाईँ र मेरो सोच नमिल्ला। सर्वसाधारण नेपालीले जसले भोट गर्नुभयो त उहाँहरूले नै भोट गर्नुभएको हो नि। कङ्ग्रेसलाई सबभन्दा ठुलो दल बनाएको हो, युएमएल माओवादीलाई त्यस्तै दिएको हो, आरपिपीलाई त्यो दिएको हो, मधेसको दलहरूलाई त्यही दिएको हो, दिएको जनताले नै हो। यो मान्न म तयार छैन कि यसमा चाहिँ धाँधली भएर उहाँहरू आएको होइन, उहाँहरूले भोट जितेर आउनु भएको हो, भोट दिएको हामीले नै हो। र अहिले आएर चाहिँ सबै दोष उहाँहरूलाई मात्रै राख्ने। 5 वर्षलाई हो उहाँहरूले गर्नु भएन, राम्रो गर्नुभयो भनेदेखि वाह वाह गरेर झन् भोट दिइदिन्थ्यो होला, गर्नु भएन भने अब आउने इलेक्सनमा मैले अघि भन्न लागेको थिएँ फेरि उहाँलाई नै हामी भोट दिन्छौँ र यो भन्छौँ कि खोइ खोइ कि ऊ नै छैन, कि अल्टरनेटिभै छैन, त्यो नभनौँ। अब चाहिँ जब उहाँहरू आउनुहुन्छ यहाँलाई के लाग्नु भएको छ भनेदेखि तपाईँ कुन दलबाट आउनु भएको भने बिर्सिनुहोस्, तपाईँले हाम्रो मुद्दालाई के गर्नुहुन्छ भनेर यो विचार गर्नुहोस्। र जब हाम्रो प्रान्तहरू बन्छ, मलाई लाग्छ है एउटा यो पनि अलिकति विश्लेषण गर्नेलाई, नेसनल गभर्मेन्ट, नेसनल पार्टी एउटा हुन्छ भने हरेक प्रान्तमा रिजनल पार्टीले जित्छ होला केही इलेक्सन्सहरू है, केही वर्ष होइन केही इलेक्सन्सहरू, त्यो भएपछि झन् त्यो ब्यालेन्स मिलाउनु झन् गाह्रो हुन्छ। यो सबै चिजहरू कसले विचार गरेको छ? म भन्छु नि, म बिरामी भयो भने एउटा कुरा म भन्नु है सर, म बिरामी भयो भनेदेखि डक्टर कहाँ गएँ, डक्टरले राम्रो औषधि दियो, डक्टर औषधि खाने बित्तिकै चट्ट छोयो भनेदेखि म तर्सिदिनँ।
त कतै जो जसरी हामी प्लिज
तर एउटा डक्टर कहाँ दिएँ औषधि दियो गयो भएन, अर्को डक्टर कहाँ दिएँ औषधि दियो भएन भनेदेखि अनि म के गर्छु भने झाँक्रीतिर लाग्छु। हाम्रो देशमा पनि त्यही भएको हो। हाम्रो भूकम्प आयो, अहिले यस्तो यो नाकाबन्दी यो भइराखेको छ, राम्रो नेतृत्व थियो भने हामी कोही पनि डराउँदैनौँ। यत्रो धरापमा हुँदाखेरि पनि वित्तीय क्षेत्रमा अझ पनि मान्छेहरू पैसा राखिरहेको छ, ए यसो भइरहेको छ पैसा निकालेर होइन घ्याम्पोमा राखौँ भनिरहेको छैन, किन उहाँलाई विश्वास छ वित्तीय क्षेत्र चलाउने नेतृत्वहरू जुन छ राम्रो छ, हाम्रो पैसा सुरक्षित छ भनेर। तर अहिले आएर हेर्नुहुन्छ भनेदेखि जुन राजनीतिक दलमा जुन नेतृत्व छ त्यो नेतृत्व या राजनीतिक दलको जुन किसिमको कार्य खिलाफले गर्दाखेरि चाहिँ मान्छेहरूको त्यो विश्वास उठिरहेको छ।
मानिस के भन्दैछन् भने नि, क्रिटिकल्ली प्रस्तुत हुनेहरू हाम्रो छिमेकी देशले जतिवटा टुलहरू प्रयोग गर्नुपर्छ नि यो मुलुकलाई घुँडा टेकाउन 10% टुल मात्रै युज गरेको छ, बाँकी 90% अर्थात् 90% त्यो टुल युज हुन बाँकी छ। त्यो भयो भने तपाईँले भनिरहेको वित्तीय क्षेत्रको कुरा त्यो तहस नहस त्यो घुँडा टेक्ने मात्रै होइन कि त्यो तलुवा चाट्ने अवस्थामा पुग्छ। त्यसतर्फ हाम्रो नेतृत्व जनताले पासो लगाउने जुन अवस्था बन्न सक्छ नि, त्यसतर्फ संवेदनशील छैन भनेर क्रिटिकल्ली मानिसहरू प्रस्तुत भइरहेछन्। तपाईँ एउटा अनुभवी पनि हुनुहुन्छ, आफ्नो व्यवसायमा सफल पनि हुनुहुन्छ, एउटा युवा जोस जाँगर, तपाईँले आफूलाई बुढो भन्नुभयो तर मैले युवा नै भन्छु।
हो,
यस उप यो समस्याको जड र यसको निकास एज अनिल शाहले के दिनुहुन्छ सुनौ।
यो समस्या भनेको हाम्रो छिमेकी राष्ट्रसँगको डिपेन्डेन्सीको समस्याको कुरा गर्नुभयो।
त्यो कसले गरे?
त्यो कसले गरे भन्दाखेरि राणादेखि मैले अघि भने राणा त्रिभुवन राज
मैले सुनेअनुसार पञ्चायतकालमा 30% मात्रै भारत डिपेन्डेन्सी थियो, बाँकी हामी सर्भाइभ गर्न सक्ने त्यो अवस्थामा थियौँ।
हो।
त्यसपछिको डे टु डे अहिले 70% प्लस भनेर भनिन्छ।
यो स्ट्याटिस्टिक्स चाहिँ जसरी पनि उ गरे हुन्छ त्यो ठिक हो 30%, किनभने हाम्रो डे टु डे निडै एकदम कम थियो।
यो कसले गरे?
मोटर भएको कतिजना थियो, बिजुली चलाउने कतिजना थियो, अहिले बढेको त्यो पपुलेसन कति थियो, त्यो कारणले पनि हो।
पपुलेसन कति थियो नि?
म त्यही भन्छु नि, इन्डियामै गयो ल यस
होइन, आवश्यकता त इन्टरनेसनल्ली त्यो ग्लोबल्ली नै भएको हुनाले हुने हो, त्यसलाई कुनै अन्यथाको रूपमा अथवा अहिले पपुलेसन बढी भयो त्यस कारणले त्यो थियो त्यो भन्ने विषय भएन। एज अ लिडरसिपको त्यो फार साइडेड क्वालिटीको कुरा हो त्यो।
ल म के भनौँ भने यसमा चाहिँ जब पनि यस्तो मोडमा हाम्रो देश आयो, समाधान छिमेकी राष्ट्रबाटै आएको छ। अहिले पनि जुन राजतन्त्रलाई निकालेर यतातिर हामी जम लम्किएको थियो त्यो पनि भारतमै भएर भएको हो, होइन हो।
त्यो पनि उसैले गरे हो, तपाईँको दृष्टिकोण त्यो पनि उसैले गरे।
अब होइन उसैले होइन, त्यहीँ गएर त्यहीँ बसेर सबैजना मिलेर गरेको मित्र हो उहाँ हाम्रो। त्यही तपाईँले प्रब्लम कहाँ हो एक्ज्याक्टली ए हो।
परिवर्तनको स्रोत रहेछ सूत्रधार, होइन? गजब परिवर्तन ल्याउँदा रहेछौँ हामी, वाह।
अब जब त्यो परिवर्तन भइसकेपछि मल्टी पार्टी डेमोक्रेसी आयो, अहिले यो कन्स्टिट्युसन एसेम्ब्ली आयो, अब यो मधेसको मुद्दा हुन्छ, उहाँहरूकै अहिले त सबैजना इन्डिया किन गइरहेको त, हामीले सल्भ गर्न सक्छौँ भने त्यो सल्भ भइसकेपछि, ल यो एकदम महत्त्वपूर्ण कुरा छ सुन्नुहोस्, त्यो सल्भ हुँदाखेरि हाम्रो मित्र राष्ट्रले हामीलाई मद्दत गर्छ, मद्दत गर्छ। त्यही भएर राणा आउट भयो, यो भयो, अहिले पनि अब मधेसको मुद्दा गर्नलाई उहाँहरूले मद्दत गर्नुहुन्छ, यो मुद्दा हुन्छ। उहाँहरूले मद्दत गरेर सल्भ भइसकेपछि हामी के भन्ने, अब चाहिँ हामी चाइनासँग गएर अग्रिमेन्ट गर्छौँ, विदेशसँग गएर गर्छौँ, उहाँहरूले भन्नुहुन्छ हामीले सल्भ गरिदिएको हो नि, हामी नै छँदैछौँ नि भा। आजसम्म हामी आएको कारण यही हो। जब पनि हाम्रो परिवर्तन भयो, यस्तो परिवर्तन भयो, उहाँहरूले भन्नुहुन्छ हामी मित्र छौँ नि, दाजुभाइको रिस्ता हो नि, त्यही भएर चाहिँ फेरि हामी त्यही लैलैमा पर्छौँ। त्यही पहिला पनि यो नाकाबन्दी नभएको होइन, यो अग्निको राजमार्ग बन्दाखेरि पनि नाकाबन्दी भएको हो, मल्टिपार्टी आउँदाखेरि पनि नाकाबन्दी भएको हो, अहिले पनि नाकाबन्दी भएको हो। त्यो भइसकेपछि उहाँहरूले नै मद्दत गरेर सबै चिज समाधान हुन्छ। अनि उहाँहरूको विपरीत हाम्रो राजनीतिक नेताहरू कसरी लाग्ने, त्यो त सम्भवै छैन। त्यो भएपछि अर्को 20 वर्षसम्म हामी यसरी नै चल्छौँ फेरि।
समस्या व्यवस्थापनको जस्तो देखियो होइन आज।
डेफिनेटली समस्या व्यवस्थापनको हो। समस्या भनेको चाहिँ जबसम्म एउटा त अब पृथ्वीनारायण शाहदेखि जबसम्म राजतन्त्र एन्ड भयो, उहाँहरूको त कोखबाट जन्मिने बित्तिकै मेरो अधिकार हो नेपालको राजा हुने भन्ने थियो। अब चाहिँ आएर के भयो भनेदेखि यो पार्टीको कार्ड होल्डर भएँ म चाहिँ, म अझ पनि सुन्छु यो पार्टीको यो परिवारको भएपछि त मेरो त राइट छ यो पार्टीलाई लिड गर्ने भने जस्तै कुराहरूले गर्दाखेरि चाहिँ अझ पनि हामी त्यही सोचमा बसिरहेको छौँ। जुन मैले भने नि राणामुखी
उही कम्युनिस्टहरूले भन्छन् नि, बुझ्दाखेरि रूप र सारमा बुझ्नु पर्यो, तपाईँहरूले देख्दा एउटा देखिन्छ सारमा अर्को हो भनेर यसो गलमटोल भाषा प्रयोग गर्छन् नि होइन।
हो, यस अर्को यस हो गर्छन्, त्यस्तै हो।
त्यस्तै यस कुनै त्यस्तो खास तात्विक मानिसले नि जुन तन्त्रको तपाईँ कुरा गर्नुहोस्, मानिसलाई नतिजा चाहियो कि नतिजा आएन कि मूल कुरा त्यही छ कि यो कसरी सम्भव छ भन्न खोजे क्या।
हो, जहाँबाट मैले सुरु गरेँ त्यहीँ गएर यहाँ आउनु भएको छ। रूपान्तरण भनेको आर्थिक रूपान्तरण चाहियो। सर्वसाधारण नेपालीलाई को प्रधानमन्त्री हुन्छ, कुन पार्टीको ऊ आउँछ, यो त्यो भन्दाखेरि पनि मेरो चुलोमा दुई साग भात पक्नु पर्यो, म बिरामी भयो भने राम्रो हेल्थ केयर चाहियो, मेरो छोराछोरीलाई राम्रो पढाइको एउटा माध्यम चाहियो र मैले जुन काम गरेर वस्तु या सेवा उत्पादन गर्छु त्यसलाई राम्रो मूल्यमा मैले बेचेर मेरो पेट पाल्ने एउटा वातावरण चाहियो। नेपाली जनतालाई चाहिएको यही हो। उसले थाहा छैन उसलाई के तन्त्र के फन्त्र यो को आयो यताउता भनेर हो।
त्यो त नर्मल विषय भयो कि एज अ होल मानिसले डे टु डे यो कुरा भनि नै रहेका छन्। त्यो जुन खालको नेतृत्व छ, जुन खालको सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, त्यो हुन सकिरहेको छैन कि वाइ भन्ने प्रश्न हो कि।
भाइ भन्ने प्रश्नमा अघि पनि म जान्छु। जहिले मैले भनेको थिएँ वित्तीय क्षेत्र राम्रो किन गरिरहेछ भनेदेखि वित्तीय क्षेत्रले नेपालको सबभन्दा सक्षम छोराछोरीहरू जसले बिबिए, बिबिएस, एमबिए, एमबिएस गरेको छ हामी तान्न सक्छौँ, त्यो कारणले वित्तीय क्षेत्र राम्रो छ। अनिल शाह या हामी 30 जना सिओले मात्रै गरेर होइन। त्यसै गरेर जब राजनीतिमा राम्रो मान्छेहरू जान्छन्, अहिले भनौँ न एकदम राम्रो पढिरहेको यहाँको छोरा या छोरी चाहिँ होइन देशमै बस केही गर हो गर्छु बुवा म चाहिँ अब राजनीतिमा लाग्छु भनेर भन्यो भनेदेखि खै जाउँ जाउँ परराष्ट्र गएर एमआरपी बनाऊ, तिमी अस्ट्रेलिया नै जाऊ भनेर भन्ने स्थितिमा छ। राजनीतिमा यस्तो जान्छ भनेदेखि मान्छे तर्सिन्छ भन्ने जबसम्म राम्रो जनशक्ति हाम्रो युवा वर्ग होस्, जुन ऊ पनि राजनीतिमा लाग्नु हुँदैन। हाम्रो जुन चाहिँ यो परिवर्तनको कुरा गरिरहेको छौँ त्यो भ्रामिक मात्रै हुन्छ। यो परिवर्तन जरा नै हामीले रोप्ने चाहिँ एउटा सिस्नुको बोट, अनि यसमा आँप फलेन भनेर कराउने, आँपको बोट चाहियो भनेदेखि आँपै रोप्नु पर्यो नि, र त्यो आँपको चाहिँ लिएर गएर अर्कोतिर उ गर्ने।
त्यसो भए त यो परिवर्तनलाई संस्थागत बनाउन हामीले जिरोबाट सोच्नु पर्यो होइन?
जिरोबाट सोच्नु पर्यो, डेफिनेटली जिरोबाट सोच्नु पर्यो।
अनि त्यो कब्जा, साधन स्रोतमाथि कब्जा एउटा पक्षले गरेका छ, अनि त्यो कसरी त्यो पुस्ता त्यहाँ पुग्न सक्छ?
र अहिले के कब्जा गरे होला? राणा शासनमा के कब्जा थियो? त्यो बेलामा त चुइक्क बोल्ने बित्तिकै घरमा आएर च्वाप्प काट्दियो भने कोहीले भन्नु सक्दैन थियो। त्यसपछि पञ्चायतमा कस्तो कब्जा थियो होला? त्यो बेलाबाट त्यसबाट पनि नेपाली जनताले निकालेर मल्टी पार्टीमा गयो, यत्रो जनयुद्ध, यति हजारौँ नेपाली मरे मारे, त्यसपछि यो आएको छ भनेदेखि मेरो अटल विश्वास छ यो नेपाली जनतामा। यो अहिलेको के कब्जा हो? राणाको प्रधानमन्त्री हेर्नुहोस् न, जे देख्यो मन पऱ्यो त्यो लिएर आइदियो, मान्छे होस् या केही वस्तु होस् उसको घरमा पुग्थ्यो। त्यस्तो कब्जाबाट त नेपाली जनता निस्किनु सक्यो भने यो अहिलेको के कब्जा हो र? यो त केही कब्जा पनि होइन। नेपाली जनता उठ्नुपर्छ। नेपाली जनता उठेपछि जुन हामीले रूपान्तरणको कुरा गरेको छौँ त्यो आउने धेरै नजिक पुगिसकेको छौँ हामी। समय लाग्छ देशलाई परिवर्तन गर्न, देशको विकास गर्नलाई।
चाणक्यले भनेको छ नि, राजनीतिमा साम दाम दण्ड र भेद, जब जसले कब्जा गरेको त्यसले सबै चिज प्रयोग गर्छ र जनता निरीह हुन्छ, they can't do, के उनीहरूले केही पनि गर्न सक्ने अवस्था हुँदैन भनेर भन्छन् कि।
यस
त्यो साधन स्रोतमाथि कब्जा जमाउनेले जनतालाई निरन्तर निरीह बनाउँदाको परिणाम तपाईँलाई मैले कङ्गोको भने अथवा अरू संसारका यस्ता उदाहरण छन्।
यस हो।
हो, म बिट मार्ने प्रश्न गरेँ, यस्तो अवस्थामा हामी के गर्न सक्छौँ र विकल्प के? मेरो अन्तिम प्रश्न तपाईँलाई अनिलजी।
हामी के गर्न सक्छौँ भनेदेखि चाहिँ सर्वप्रथम मैले अघि भने जस्तो ममा जाउँ, मैले के गर्न सक्छु, कोहीलाई गाली नगरौँ, अलिकति पोजिटिभ सकारात्मक सोच राखेर चाहिँ मैले के गर्न सक्छु त, राजनीतिमा मलाई राम्रो लागेन भने यसमा परिवर्तन गर्नलाई मैले के गर्न सक्छु। यो भनेको सबैजना राजनीतिमा उफ्रिने होइन, तर मैले कसरी हुन्छ त, दुई चारजनालाई, 10-20 जनालाई, 2000 जनालाई कुरा गरेर हुन्छ कि कसरी हुन्छ कि कसरी हुन्छ यो विकल्प निकाल्ने भनेर मबाट सुरु गरौँ। त्यो सँगसँगै हाम्रो राजनीतिक दलमा राजनीतिमा लाग्नु भएको उहाँ पनि नेपाली नै हो नि, र त्यहाँ पनि राम्रो मान्छेहरू छौँ है। यो भ्रममा नपरौँ कि राजनीतिमा लागेको सबैजना नराम्रो छ भनेर, नराम्रो पनि होला तर राम्रो मान्छेहरू पनि छ। उहाँहरूसँग एउटा डायलग सुरु गर्नु कि कसरी हुन्छ त हामी मिलेर नै अगाडि जाउँ।
राम्रो होइन, हाम्रो मान्छे धेरै छ भन्छन्,
हाम्रो मान्छे धेरै भए पनि कुनै कुनै राम्रो पनि घुसेको छन् त्यहाँ, त्यो राम्रोसँग पनि कुरा गरौँ।
तर त्यो प्रिभेल गरेन होइन?
प्रिभेल गरेको छैन अहिलेसम्म, तर ऊ नहौँ है, म त्यही भन्छु है, यो नबिर्सौँ हामीले चाहिँ कि राणा शासनलाई यही नेपाली जनताले पल्टाए, पञ्चायत शासनलाई यही जनताले पल्टाए भनेदेखि राजतन्त्र जुन चाहिँ मैले त कहिले पनि विचार गरेको थिइनँ राजतन्त्र नेपालमा अन्त हुन्छ भनेर, त्यो पनि अन्त भएर हामी गणतन्त्रसम्म लम्किसकेका छ भनेदेखि त्यो कुनै राजनीतिक दलले मात्र होइन, नेपाली जनताकै प्रयासले भएको हो है। त्यो बेलामा जुन लाखौँ लाख आएको थियो त्यो राजनीतिक कार्यकर्ता मात्र होइन, नेपाली जनता पनि अब परिवर्तन चाहियो भनेको थियो, त्यो परिवर्तन आउँछ। त्यो परिवर्तन, त्यस्तो परिवर्तन या त राजनीतिक दलहरूले काम गरेन भने अर्को रेभोल्युसनको फर्ममा आउनु सक्छ भनेदेखि राजनीतिक दलहरूले ए है अब त हाम्रो जसरी काम गरिरहेको छौँ त्यसरी भएन, अलिकति हामीमा पनि रूपान्तरण आउनु पऱ्यो भने भन्नुभयो भने उहाँहरूले नै नेतृत्व गरेर ल्याउनुहुन्छ। तर चेन्ज चाहिँ नेपालमा आउँछ। आज हेर्नुहुन्छ भनेदेखि जुन किसिमको रूपान्तरणहरू भएको छ त्यो सबै जग भन्छु म, यो आर्थिक रूपान्तरणको लागि हामी सब चिज हाम्रो छ। अब चाहिँ पहिला के थिएन, कङ्गो जुन रुवान्डा यिनीहरू कुरा गर्नुभयो भने हेर्नुहुन्छ भनेदेखि त्यहाँ सक्षम जनशक्ति छैन, डाक्टर इन्जिनियर सबै बिलायती विदेशीहरू आएर गरेको छ भने हाम्रो नेपाली बरु गएर त्यहाँ अस्ट्रेलिया अमेरिकामा doctor engineer politician social worker भएको छ भनेदेखि यहाँ वातावरण बनायौँ भनेदेखि उहाँहरू पैसा मात्रै होइन सिप पनि लिएर आउनुहुन्छ। जो हामी यहाँ छौँ सँगसँगै मिलेर यो देशलाई हामी बनाउन सक्छौँ र बनाउँछौँ नै भन्ने मेरो प्रतिबद्धता छ।
प्रतीक्षा गरौँ होइन? अनिलजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनिल शाह, एउटा सफल ब्याङ्कर, सामाजिक अभियन्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।